नमस्कार साथीहरू, आज नेप्से 26.29 अङ्क अर्थात् 0.99% घटेर 2627.11 अङ्कमा बन्द भएको छ। नेप्से सुरुदेखि नै एकदम नै गिरावट थियो। सेलिङ माइन्डसेट क्लियर कट देखिन्छ, कुनै पनि बाइङ गर्ने चाहना कतै पनि देखिँदैन। आज 34वटा कम्पनीको मूल्य बढेको छ भने 239वटा कम्पनी मूल्य घटेको छ र 4वटा कुनै परिवर्तन भएन। आज टप गेनरमा एसएनओआरएल, एसजिएचएल, केएचएल, सियुआरबिएल, एसबिएलको डिबेन्चर छ भने आज टप लुजरमा टिएसएचएल, यो लकिङ खुलेको कारणले गर्दाखेरि हो। त्यस्तै एनएफएस हिजो चाहिँ 14% बढेको थियो। केकेएससीमा पनि 8% बढेको थियो, बढेको भन्दा बढी घटेको छ। त्यस्तै एनआइबिएल फन्ड, युएलबिएसएल रहेका छन्। टप टर्नओभरमा एनआइबीको डिबेन्चर, सिएफसिएल, एनआरएन, एकेजेसिएल, जिबिआइएलको डिबेन्चर छ। त्यस्तै टप भोल्युममा एनआइबीको डिबेन्चर, केडिबिवाई, एकेजेसिएल, सिएफसिएल र रेडीमा छ। त्यस्तै टप ट्रान्सक्यासन टिपिकेएचएल, वाइएमएचएल, एसओपिएल, एसएनओआरएल, एसओएचएलमा रहेको छ भने आज 3 अर्ब 55 करोड 79 लाख 81 हजार 498 रुपियाँ 91 पैसाको टर्नओभर आएको देखिन्छ। आज बैङ्किङमा ठुलो गिरावट छ, 1.06को गिरावट छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्कमा 0.30को गिरावट छ। फाइनेन्समा 1.25%को गिरावट छ। होटल एन्ड टुरिज्मको 0.78, हाइड्रो पावरमा 0.98, इन्भेस्टमेन्टमा 0.72, लाइफमा 0.69, म्यानुफ्याक्चर 1.17, माइक्रो फाइनेन्स 0.89, म्युचुअल फन्डमा 0.35, नन लाइफमा 0.98, अदर इन्डेक्स 0.52 र ट्रेडिङ इन्डेक्स 3.15को गिरावट छ। आज चाहिँ ट्रेडिङ इन्डेक्सले नेप्सेलाई एकदम नै घटाउन सहयोग गरेको छ। त्यस्तै यसलाई चाहिँ सपोर्ट गर्नेमा म्यानुफ्याक्चर रह्यो, त्यस्तै गरेर फाइनेन्स रह्यो, ब्याङ्किङ सेक्टरको चाहिँ अलि ठुलो सपोर्ट छ भने अरूहरूको पनि राम्रै सपोर्ट देखिन्छ। हाइड्रो पावरको पनि करिब करिब 1%, त्यस्तै गरेर life insurance, investment sector, micro finance, त्यस्तै नन लाइफ र अदर सेक्टरहरू यिनी सबैको चाहिँ यो घटाउनको लागि राम्रै योगदान देखिन्छ। अब नेप्सेको हामी टेक्निकल एनालाइसिस गरौँ। नेप्सेको टेक्निकल एनालाइसिस गर्दा मैले के देखेको छु भन्दा यो जब चाहिँ यसरी 2600लाई बटम लगायो नेप्सेले, जसरी जब यसलाई 2600लाई यहाँ यो ठाउँमा चाहिँ बटम लगायो, यो ठाउँलाई बटम लगायो भनेर भनेका थियौँ हामीले र यो क्यान्डलभन्दा मुनि आउनु हुँदैन भनेर भनेका थियौँ। यसलाई चाहिँ बटम लगाइसकेपछि बजार चाहिँ अलिकता पुल ब्याक भयो, सामान्य पुल ब्याक मात्रै भयो। यो कम्तीमा पनि यो लेभलसम्म जानु पर्थ्यो, 2720सम्म जानु पर्थ्यो पुल ब्याक, योसम्म पनि नगएर यो ठाउँबाटै बजार चाहिँ घट्न सुरु गरिहाल्यो होइन, घट्न सुरु गरिहाल्यो भने अब यो घटाइमा अलिकता शक्ति चाहिँ देखिन्छ। यो क्यान्डलमा शक्ति नदेखिए तापनि यो क्यान्डलमा चाहिँ शक्ति देखिन्छ, किन भन्दा यो चाहिँ 50%को हाराहारीमा आइसकेको छ यो क्यान्डल चाहिँ है। अब योभन्दा माथि बस्ने बेलासम्म, 2626 भन्दा माथि बस्ने बेलासम्म हामी पोजिटिभै हुन्छौँ, किन भन्दा भोलि योबाटै बढ्न सुरु गऱ्यो भने नेप्सेमा चाहिँ यो बुल रन नै रहेछ भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ होइन। यसरी नेगेटिभ सेन्टिमेन्ट भइसकेपछि एउटा क्यान्डलले मात्र फुल्ली पोजिटिभ हुँदैनन् लगानीकर्ताहरू, कि भने केही पोजिटिभै न्युज हुनुपर्छ कि भने चाहिँ अब यो बिस्तारै नेगेटिभ सेन्टिमेन्टलाई पचाउँदै माथि जानुपर्ने हुन्छ। अब तत्कालै एउटा क्यान्डल बढ्न बित्तिकै, दुईवटा क्यान्डल बन्न बित्तिकै, दुईवटा क्यान्डल ग्रिन बन्न बित्तिकै बेच्न हतार भएको जस्तो देखिन्छ। भनेपछि बेचाइमा पनि अलिकता शक्ति छ। यो क्यान्डल जुन हरियो क्यान्डल छ यसको चाहिँ 50%को आसपासमा आइसकेको छ। अब भोलि यो 2626 भन्दा तल आयो, क्लोज भयो भने हामी चाहिँ यो फेरि यही 2600कै हाराहारीमा हेर्नेछौँ। यो ठाउँमा नै फेरि योबाटै बजार बढ्न थाल्यो भने यसलाई चाहिँ हामी स्ट्रङ सपोर्टको रूपमा हेर्नेछौँ र बजारले 2600लाई नै बटम लगायो भनेर भन्नेछौँ होइन। यसलाई चाहिँ ब्रेकडाउन गरेर तल आयो, 2600लाई पनि ब्रेकडाउन गरेर तल आउन थाल्यो भने, 2580लाई पनि ब्रेक गर्यो भने बजारको गिरावट चाहिँ 2490सम्म हुनसक्छ भनेर हामीले अनुमान गर्नेछौँ। अहिले तत्काललाई 2490सम्म आइहाल्छ भन्ने कुरा चाहिँ हामी अनुमान गर्नु अलिकता मूर्खता नै हुन्छ, किन भन्दा हामीले यो रेन्जलाई बजारले कसरी रेस्पेक्ट गर्छ त्यो हेर्नुपर्ने हुन्छ। 2626बाट बजार फर्किन सक्छ अथवा बजार योबाट फर्किन सकेन भने यो लोसम्म आएर डबल बटम बनाएर फेरि माथि जान सक्छ। यो कुरालाई हेर्नुपर्ने हुन्छ, र यसलाई पनि बजारले चाहिँ के गर्यो, ब्रेकडाउन दिएर तल आयो भने मात्रै हामी चाहिँ अब बजार चाहिँ क्र्यास भयो भनेर बुझ्नुपर्ने हुन्छ होइन। योबाटै माथि जान थाल्यो भने बुल रन सुरु हुन्छ कि भन्ने चाहिँ आशासम्म गर्न सकिन्छ, सरकारका केही पोजिटिभ कुराहरू आयो भने।
बजारलाई यस्तो नेगेटिभ माइन्डसेटमा बजारलाई साना साना न्युजहरूले पनि असर गर्ने गर्छ। अब 1-2 वर्षमा बजार चाहिँ कालो सूचीमा पर्न सक्छ, अहिले त ग्रे लिस्टमा छ, हाम्रा कामहरू तीव्र रूपमा अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा अर्थमन्त्रीबाट आइसकेपछि झन् चाहिँ त्रसित भएको हो कि लगानीकर्ताहरू भन्ने कुरा पनि देखिन्छ। अब लगानीकर्ताहरू किन यसरी त्रसित भइरहेका छन् र सरकारले पनि किन यसरी त्रसित बनाइरहेको छ, मेरो लागि पनि यो सोचनीय विषय भएको छ। यदि लगानीकर्ताहरू सही छन् भने किन तर्सिनुपर्ने जरुरी छैन र सरकारले पनि के गर्नुपर्छ भन्दा यसरी लामो समयसम्म नेगेटिभ सेन्टिमेन्ट चाहिँ बजारमा पोजिटिभ बन्नको लागि सरकारको चाहिँ आश्वासन र निजी क्षेत्रलाई चाहिँ एउटा ढाडस हैन, तपाईहरु राम्रो गर्नु भएको छ भने तपाईहरु किन डराउनु पर्यो र नडराउनुस्, राम्रोसँग काम गर्नुस् हैन भन्ने खालको एउटा चाहिँ निजी क्षेत्र डराउनु पर्दैन, राम्रो चाहिँ नियतले काम गर्नुभएको छ भने तपाईहरु चाहिँ डराउनु पर्दैन, एकदम चाहिँ निर्धक्कता साथ काम गर्नुस् भनेर निजी क्षेत्रलाई आश्वस्त पार्न सकेको देखिँदैन सरकारले। एउटा त्यहाँ विश्वासको खडेरो देखिन्छ भने अर्को ठाउँमा चाहिँ अर्को कुरा के छ भन्दाखेरि अब यसरी चाहिँ नेगेटिभ सेन्टिमेन्ट भएको बेला सरकारले यसरी तर्साउँदै गर्दाखेरि बजार त एक्कासी बढ्दैन भनेर बजारमा नयाँ लगानीकर्ताहरू पनि नछिरेको कारणले गर्दाखेरि बजार चाहिँ बढ्न मानिरहेको छैन र यो बजार चाहिँ घट्छ भन्ने नै सबैलाई लागिरहेकोले यो 2490 सम्मकै हाराहारीमा उनीहरूले पर्खेर बसेको छन्। अब जबसम्म ठुला लगानीकर्ताहरूले यसलाई चाहिँ योबाट ड्राइभन गर्दैनन् तबसम्म त बजारले उनीहरूले साथ दिँदैनन् भने बजार चाहिँ यो लेभलसम्म त आउने देखिन्छ नै है। त्यस कारणले तत्काल चाहिँ सरकारले, मैले विगतदेखि भन्दै आएको कुरा, तत्काल नेप्सेलाई सरकारले रेस्क्यु गर्नुपर्छ भन्न खोजेको कुरा के भन्दाखेरि निजी क्षेत्रलाई आश्वस्त तुल्याउने, लगानीकर्ताहरूलाई आश्वस्त तुल्याउने, नीति नियमहरू राम्रा बनाउने हैन, त्यो गर्न सकेको खण्डमा मात्रै नेप्सेमा चाहिँ सरकारले रेस्क्यु गरेको मानिन्छ र तब मात्र बढ्न सुरु गर्छ। अनि मात्रै ठुला लगानीकर्ताहरूले खरिद गर्न थाल्छन् र नेप्से चाहिँ बढ्न सुरु गर्छ। होइन भने ठुला लगानीकर्ताहरूले नै खरिद नगर्ने, ट्रेडरहरू जो के चाहिँ नयाँ पुँजी छ त्यो चाहिँ बजारमा इन्जेक्ट गर्न बसेकाहरूले चाहिँ बजार अहिले बढ्दैन कन्फर्म, अहिले किन हाल्नु हैन, बजार चाहिँ अझै घट्न सक्ने सम्भावना देखिन्छ, 2490 सम्म पनि आउँछ भन्छन् भने चाहिँ अहिले किन हाल्नु भनेर उनीहरूले पनि खरिद नगरेको कारणले गर्दाखेरि बजारले आफ्नो लय लग्न सकेको छैन। अहिले चाहिँ यो सिजनल मार्केटमा यो सिजनमा चाहिँ एकदम नै बुलमा जानुपर्ने हो, मार्केट बुलमा जान सकिरहेको छैन। यसमा लगानीकर्ताहरूको दोष हो अथवा सरकारको दोष हो अथवा कसको दोष हो, यो चाहिँ समयले नै मूल्याङ्कन गर्ला। तर एउटा कुरा प्रष्ट कुरा के छ भन्दाखेरि नेप्से 2480 मा आउँदा पनि अब यसलाई ब्रेकडाउन दियो भने फेरि चाहिँ नेप्से चाहिँ अब 2200 मा आउँछ भनेर चाहिँ भन्ने नै छन्। त्यसपछि चाहिँ यसलाई ब्रेकडाउन दिएपछि यसको सपोर्ट भनेको यही हो हैन, 2000 को लेभलमा, त्यसपछि चाहिँ 2000 कै लेभलमा आउँछ भनेर भन्ने छन्। त्यसपछि थप नेगेटिभ हुन्छ नेप्से चाहिँ। त्यस कारणले नेप्से यो 2490 मा आउन बित्तिकै सरर बढेर जाने होइन। फेरि यहाँ पनि के हुन्छ भन्दाखेरि नेगेटिभ न्युज खेल्छ। यो 2490 लाई ब्रेकडाउन गरेपछि तल सपोर्टै छैन, झन् यो चाहिँ सिधै तल आउँछ भनेर पनि भन्ने छन्। त्यस कारणले गर्दाखेरि यो नेप्सेलाई घटाएर मात्रै कसैलाई फाइदा हुनेवाला छैन, यो टाइम मात्रै कन्ज्युम हुने हो हैन। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कति वर्ष खान्छ, यो टाइम मात्रै कन्ज्युम हुन्छ, कसैलाई पनि फाइदा हुँदैन। त्यसकारण लगानीकर्ताहरूले पनि आफूले पनि यस्ता कुराहरूलाई बुझेर निर्णय गर्नुपर्ने हुन्छ र लगानीकर्ताहरूले नेप्से घटाउने भन्दा पनि लगानीकर्ताहरूले नेप्सेलाई बढाउनेतिर चाहिँ बढी ध्यान दिन हितकर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है त। ल अब हामीले चाहिँ सेक्टरहरू यहाँबाट हेरिसक्यौँ। अब यिनीहरू चाहिँ सबै चाहिँ एकदम तीव्र गतिमा घटेका छन् भनेपछि अब पोजिटिभ हुने कुरा भएन हैन। त्यस कारणले ल अब हामी आजको निष्कर्ष के निकाल्न सक्छौँ भने बजारमा अब यो 2600 जुन 26 छ योबाटै बजार बढ्न थाल्यो भने बजार बुल रनमै हुनेछ भन्ने बुझ्नेछौँ। अथवा बजार चाहिँ 2626 भन्दा पनि तल आयो भने यो लेभल 2600 को हाराहारी अथवा यो 2500 को हाराहारीसम्म पनि आएर बजार फर्किन सक्छ हैन। 2600लाई पनि ब्रेकडाउन दियो, 2580लाई पनि ब्रेकडाउन दियो भने बजार चाहिँ थप चाहिँ नेगेटिभ हुनेछ र बजार चाहिँ 2480 सम्म पनि आउन सक्छ भन्ने चाहिँ निष्कर्ष निकाल्न सकिन्छ। अहिलेलाई तत्काललाई हामी यो पोइन्टसम्म चाहिँ हुँदासम्म नेगेटिभ हुँदैनौँ। 2580 अथवा 2600 सम्म हुँदासम्म हामी चाहिँ नेगेटिभ हुँदैनौँ। 2600बाटै बजार फर्किन सक्छ भन्ने चाहिँ आशा राखेर बस्छौँ र यो पोइन्टहरूलाई पनि ब्रेकडाउन दिएर तल झऱ्यो भने हामी चाहिँ फुल्ली नेप्सेमा नेगेटिभ हुनेछौँ भन्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। हस्त, नमस्कार, धन्यवाद।